कुशलटार गट्ठाघरदेखि हिँड्दै हिँड्दै म मेरो जान लाग्यो घर। रमाइलो हुँदैछ। लुकन्थली आइपुग्यो। हिँड्दै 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 गट्ठाघरबाट सिटिभिटी, गट्ठाघर सिटिभिटीबाट हिँडेर यहाँ 11 57मा हिँडेको, 15 मिनटमा यहाँ आइपुग्यो। लुकुन्थली हाइटसम्म गट्ठाघरबाट 15 मिनट, 15 मिनट आइपुगिँदो रहेछ। ठिकै छ। यो चाहिँ जडीबुटी आउँदैछ, जडीबुटी झर्दैछु अब। तर जे होस् हिँड्न नि रमाइलो हुँदो रहेछ एक्लै। अब यहाँ छेउछेउबाट जाने, तल गहिरो छ। पहिला पहिला एक वर्ष चाहिँ योगा पनि गरेको हो, रमाइलो पनि भएको थियो। अब अहिले चाहिँ बिहान उठिँदैन, बिहान उठ्यो भने गरिन् हिँडिन्छ कि दिउँसो अथवा बेलुका टाइम मिलाएर हिँडिन्छ। धुलो त काठमाडौँको खत्रै हो। काठमाडौँ के भन्नु, भक्तपुरमै छु। मनोहरा पुल कटेको छैन। मनोहरा पुल कट्ने बित्तिकै काठमाडौँ सुरु। जस क्यामेरा हातमा राख्यो भने चाहिँ रमाइलो हेरिरहन्छु। मनोहराको पुल आइयो। यो चाहिँ मनोहराको पुल। जस रमाइलो हुँदैछ यो मनोहराको पुल।
यो कोटेश्वर चोक, कोटेश्वर चोक। ठ्याक्कै आधी घन्टा लाग्दो रहेछ घर लुकन गट्ठाघरदेखि कोटेश्वर चोक आधी घन्टा, आधी घन्टा 25 मिनट। तिनकुने आइपुग्न लाग्यो। तिनकुने जस आधी घन्टा 35 मिनटमा तिनकुने आइपुगिन्छ गट्ठाघरबाट। तिनकुने आइपुग्यो बल्ल। तिनकुने यो चाहिँ जेब्रा क्रसिङ युज गरौँ बाटोमा हिँड्दाखेरि। सिनामङ्गलको उकालो। सिनामङ्गलको उकालो। जस 6 किलोमिटर 6 किलोमिटर हिँड्ने हो आज। बिस्तारै बिस्तारै बढाउनु पर्छ। सिनामङ्गल एरोप्लेन म्युजियम आइपुग्यो। म्युजियम भएको चाहिँ थुप्रै भयो। म चाहिँ बनाउँदाखेरि एकचोटि गएको थिएँ, अहिलेसम्म गएको छुइनँ। सिनामङ्गल गणेश स्थान एकदम पुरानो मन्दिर, सिनामङ्गल गणेश स्थान। चाहिँ सिनामङ्गलको गणेश स्थान, गणेश भगवान हो। भैरव, नारायण। सिनामङ्गल फेमसमा सेकुवा पनि छ, सेकुवा गर्न टन्नै छ। सेकुवा। चोक। हिजो अस्ति बाइकमा हिँडिन्थ्यो, आज चाहिँ वाक गरेको भएर। अब मेरो घर छिर्ने ठाउँ आयो, ओमनगर गेट। सिनामङ्गल अँध्यारो भयो। यो चाहिँ हाम्रो घर जाने गल्ली।